Hello everyone, myself Subin again. आजको भिडियो चाहिँ बेसिकली के को बारेमा छ भन्दाखेरि रियाक्सन भिडियोको बारेमा। अनि the reaction I'm gonna give to a video that's supposed to be कस्तो भिडियो भन्दाखेरि त्यो प्रोबेबली नाइन्टिजको किड्सहरूले मात्र बुझ्छ होला सायद, अथवा त्योभन्दा अगाडिको उमेरमा जो जन्मिए अब उनीहरूले बुझ्न सक्ला। सो भिडियो चाहिँ कुन छ भन्दाखेरि त्यो नेपाली एडहरू जुन अहिले चाहिँ बज्दैन। मेरो विचारमा अहिले त्यो भिडियो लाइक त्यो एडहरू कुनै पनि च्यानलमा बज्दैन। You can only find that in YouTube or if you search for like old Nepalese advertisement kind of video. अनि अब एकचोटि कस्तो भन्दा युट्युबमा सर्च गर्दै थिएँ अनि भेटिहालेँ, अनि म चाहिँ वाउ बचपनाको। So anyway, I'm gonna do the reaction video for that one. Hope you guys gonna like it. Like by like, नभए यत्रै सिद्धिहाल्छ त के छ र। So I'm gonna start right in front in my laptop. There you go.
आफ्नै बगानको उपहार चिया यो, चियाको मनपर्ने चिया हजुर यो।
Oh, यो चाहिँ उपहार चिया भयो। चल्छ सरर उपहार चिया पिउँदा। Look at that kid with the army dress. Oh, तिनजना केटीहरू बिचमा। Wow. I don't know that kid do know how to use camera or not. I don't know about that. Oh, Gorkhali Tire. Nepali made Gorkhali Tire. Punjabi पनि छ त। उहाँ चाहिँ हाम्रो सायद प्रोबेबली हिरोनी हुनुहुन्थ्यो, लाइक नेपाली मुभी इन्डस्ट्रीको वान अफ the चर्चित हिरोनी। म त पशुपति भन्ठानेर।
ओ राजेश, कहिले आयो अमेरिकाबाट?
ओहो भाउजू नमस्ते। भयो एक हप्ता।
अनि रितालाई चिन्यौ?
I think that one from Fair and Lovely.
चिन्न म दार्जिलिङ चिन्छु
I remember that's from Fair and Lovely.
ऐना हेरेर मात्र केही हुँदैन। यो लिऊ फेयर एन्ड लभली।
नयाँ fair and lovely four step action.
Oh, exactly, Fair and Lovely.
पहिलो, यसको सनस्क्रिनले घामबाट बचाउँछ। दोस्रो, वाइट चिल्लोपना घटाउँछ।
Fair and Lovely चाहिँ त्यतिखेरको लाइक केटीहरूले अलमोस्ट एभ्री केटीहरूले चाहिँ युज गर्थ्यो।
तेस्रो, अनुहारबाट दाग हटाउँछ।
अहिले चाहिँ फेयर एन्ड लभली कहाँ गयो के गयो थाहा छैन मलाई।
यसमा रहेको भिटामिन र प्रोटिनले भित्रैबाट गोरो बनाउँछ।
त्यतिखेर अलमोस्ट एभ्री वान, इभन बोइजहरूले, म पनि थिएँ फेयर एन्ड लभली युज गर्नेमा त्यतिखेर।
केवल 6 हप्तामा।
काले थिएँ नि त म, अहिले पनि छु सायद।
दर्शनको लागि धेरै कुर्नु पर्ला जस्तो छ नि।
केही छैन, अब त जिन्दगीभर नै कुरुला नि।
Fair and Lovely जीवनभरि
त्यस एडहरू नेपाली राम्रो राम्रो बन्ने रहेछ त्यतिखेर। ओ यो चाहिँ म कहिले पनि बिर्सिनँ, किन भन्दाखेरि यो एड लाइक कन्डमको एडमा चाहिँ मलाई त्यस्तो केही थाहा थिएन, यो के हो, कस्तो कस्तो प्रडक्ट हो, कस्तो के युज हुन्छ यसको। लाइक लिटरली एभ्री वान सबै फ्यामिली हुन्थ्यो, तिनीहरूको अगाडि चाहिँ गीत गाइदिन्थेँ मैले, यही गीत लिटरली यो गीत गाइदिन्थेँ मैले।
कन्डमबाट सुरक्षा, यौन स्वास्थ्यको रक्षा।
Like I don't even know, like अब भनौँ न मलाई थाहा नै थिएन यसको बारेमा।
एड्स र यौन रोगबाट बच्न सधैँ कन्डमको प्रयोग गरौँ।
मेरो फ्यामिलीहरू चाहिँ सबैजना लाइक हुन्थ्यो होला है बोल्नु, मलाई अहिलेसम्म केही पनि भनेन फ्यामिलीले। दो म त्यस्तो गीत गाउँदा, ए यो गीत नगा, यो गीत नगा, यो गीत गाउनुहुन्न, त्यस्तो लाइक गाउनै नहुने त होइन। अब बच्चा थिएँ, मोर लाइक पिपलले बुझ्नुपर्ने हो यो त, मोर लाइक पिपलले बुझेकै राम्रो, बुझ्नुपर्ने हो। Sex education, we need sex education as well, basic निडमै पर्छ। एनिवे, ओ यो चाहिँ नम्रता श्रेष्ठ हो। आइरन यो चाहिँ के को एड हो सिनेमा हलमा।
जब सामीप्यता बढ्छ तब प्यान्थर चाहिन्छ।
ओ यो पनि one of the
Panther premium condoms for pleasure and protection.
सुनेकै कन्डमको नाम थियो। यो चाहिँ कस्तो पुरानो जस्तो रहेछ। वाइ वाइ हो थाल, ओ थालमा पुरा त्यो नेपाली स्टाइलमा नेपालीहरूले के के मन पराउँछ त इङ्ग्लिसमा रहेछ है यिनीहरूको।
String. Grab a pack now. It's YY.
पहेँलो खालको नि प्याकेट रहेछ, अहिले चाहिँ थाहा छैन, मेबी त्यो सेतो खालको इन्स्ट्यान्ट नुडल होला पहिला चाहिँ। Hajmola candy, not candy, Hajmola, Hajmola पाचक, हाजमोला पाचक चाहिँ खान्थे जे होस्। 1 रुपियाँको एक प्याकेट आउँथ्यो, एक प्याकेटमा चारवटा लाइक गोली हुन्थ्यो हजमोलाको पाचक। अमिताभ बच्चन, त्यतिखेर चाहिँ अमिताभ बच्चनले केबिसी खेल्थे, लाइक यो दाढी सेतो खालको दाढी पाल्दाखेरि चाहिँ केबिसी खेल्थे।
वाहियात डान्सलाई पचाउनुस्।
के भइरहेछ? मोबाइलको चार्जर अलिकति लुज छ, त्यही आवाज आएर।
वाइवाई कपीलाई पचाउनु। जे आउँछ मजाले पचाउँछ।
हाजमोला जे आउँछ मजाले पचाउँछ।
ए बाबु नभन त, नचाहिन्छ भाग्य रेखा न त अर्को आँखा, नदेखिने होइन नपाइने छैन, के हो त्यो?
यो त मदन बहादुर जस्तो छ त अनुहार हेर्दा त। धोका दिनेलाई के भन्नु र खोइ भन्ने खालको के।
आहा चाउचाउ 2 प्याकेट खरिद गर्दा 1 प्याकेट सित्तैमा।
ओ आहा नुडल, यो पनि थाहा थियो, यो पनि थाहा थियो। हिमालको देखाइरहेछ पुरा, त्यो तिब्बतियन सङ जस्तो आवाज आइरहेछ ब्याकग्राउन्ड म्युजिकमा, त्यो हन्टिङ टाइप अफ म्युजिक जस्तो दिइरहेछ। यो त चुरोट हो,
पहाडको उचाइ, दैनिक सङ्घर्ष अनि सहनशक्तिको कडा परीक्षा।
चुरोट हो, ए खुकुरी चुरोट। ए घोडालाई जित्दै यार यसले त, घोडालाई जित्दै यार। ऊ भनेन खुकुरी चुरोट। ओ कति लामो हो, लामो बनाउने रहेछ त्यतिखेर नि।
संसारलाई केही गरेर देखाउने चाहना मेरो सपना।
सायद म यस्तो भिडियोहरू बन्दाखेरि चाहिँ म धेरै नै सानो थिएँ। म 1990को भनौँ न, ठ्याक्क 1990मा नोभेम्बर, अब त्यो स्पेसिफिक डेट चाहिँ नभनौँ, 1990 नोभेम्बर त्यतिखेर भनेपछि अहिले त अलमोस्ट 30 लाग्यो।
हरेक क्षणको अटुट प्रयासले पुर्याउँदै लग्यो मलाई परीक्षाको त्यो अन्तिम घडीसम्म।
त्यतिखेर ओ my God, त्यो डट बाइक हेर्दा त पुरा अहिलेको के अरे क्रस फायर जस्तो छ त, यस्तो नै हुन्थ्यो नेपालमा भने जस्तो क्या त्यतिखेरको एडभर्टिजमेन्ट हेर्दाखेरि त। लाइक हाम्रो जेनेरेसनभन्दा त्यति बेलाको जेनेरेसनलाई यस्तो कुराहरू पनि थाहा छ र भने जस्तो क्या त्यो यो हेर्दाखेरि चाहिँ, एड हेर्दाखेरि चाहिँ लाइक रेसिङ भइरहेको छ, ओ छोड म अगाडि जान्छु, छोड छोड छोड, सिट म्यान, यस्तो हुन्थ्यो र भन्ने जस्तो बनाइदियो यार मैले त अहिले त नेपालमा। हुन सक्ला है, थाहा छैन, आफूले देखाएको थिएन, त्यही एड देखेर चाहिँ थाहा पाउँदैछु। बाइकहरू प्रोबेबली त्यतिखेर त एक्सएल युज गर्थ्यो होला। दामी हो डट बाइकहरू हेर्दा त।
यो दौड मेरो देशको लागि, यो प्रतिस्पर्धा राष्ट्रको लागि अनि यो जीत नेपालको लागि।
ओ पुरा फेरि त्यो सम्झनामै गयो जस्तो क्या, त्यो पुरा भिजुअलाइज गरेर घोडाभन्दा अगाडि कुदेको। हेलिकप्टर पनि गुड छ, म त ठ्याक्क ल्यान्ड हुन्छ जस्तो लागेको थियो हेलिकप्टर पनि। नाइस। ओ अझै बाँकी छ।
यसको श्रेय मेरो मातृभूमि, जहाँबाट मेरो लक्ष्यको सुरुवात भयो।
ओ नाइस ग्रुभिङ माइक। पुरा चेक गरिरहेछ त केटीलाई त, ए आँखाले खाइदेला जस्तो हेर्दो रहेछ।
खुकुरी फिल्टर, साहसीको एक मात्र चाहना। धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
सायद अहिले पाउँछ कि पाउँदैन थाहा छैन, यो चाहिँ यो प्रडक्ट पाउँछ होला। यो चाहिँ कुन हो? ए नम्बर 1 लोगोले देखिसकेँ मैले, लोगोले थाहा पाइसकेँ। त्यस्तो
हाम्रो
के सुनिन्थ्यो भन्दाखेरि यो चाहिँ 1 रुपियाँमा एउटा पाउँथ्यो भन्ने चाहिँ सुनेको थिएँ मैले त्यो जमानामा, 1 रुपियाँमा एउटा।
वन जिन्दगीका।
चकोफन पनि त्यतिखेर भर्खर भर्खर निस्केको थियो, लाइक 5 रुपियाँमा एउटा चकोफन आउँथ्यो।
चकलेटको रमाइलोले भरिएको क्रिस्पी
5 रुपियाँमा एउटा आउँथ्यो, अलिक ठुलो हुन्थ्यो जस्तो लाग्थ्यो अहिलेको भन्दा। त्यसपछि 5 रुपियाँबाट 10 रुपियाँ बनाएको नि याद छ, अलिक ठुलो खालको। अनि त्यस पछाडि खै 5 रुपियाँ छ कि अहिले 10 रुपियाँ छ, साइज चाहिँ अलिकति घटा जस्तो लाग्थ्यो।
Nepal fascinates me.
फेरि हिमाल देखायो त। ओ यो त मैले याद गरेन यार, यो त मलाई थाहा छैन।
While studying in Europe, I saw the Alps, but nothing to beat my Nepal, my pride. I remember the day Father and I visited the palace at Novakot.
इङ्ग्लिसमा त्यो जमानामा इङ्ग्लिसमा बनाएको भने चाहिँ नेपालीहरूले इङ्ग्लिस बुझ्थ्यो र
I went there again. The drive was still as enjoyable, the mountains as mysterious,
पुरा माउन्टेनहरू देखाइदिएर,
and the palace breathtaking.
पुरा दरबार स्क्वायरहरू देखाइदिएर।
Suddenly I heard a flute, the same tune that I'd heard long ago. Then I remembered the flute seller who would sit in a corner playing. I followed the sound and found him.
ओ बुढा बाजे मुरली बजाउँदै।
Did he remember me?
ल।
I picked one up and played the same tune he had taught me years ago. And then he smiled.
दामी स्माइल, दामी दामी लाग्यो एड चाहिँ। यो बट्टा चाहिँ पाउँदैन, एज इन लाइक थाहा भइसक्यो होला तपाईँहरूलाई मैले के भन्न खोजिरहेको छु भनेर।
धुनु छ धेरै लुगा, बजेट छ मेरो कम।
ओ 5 रुपियाँमा यो चाहिँ के को साबुनको छ त?
साधारण साबुनमा कहाँ छ त्यस्तो दम।
अब ठुलो पूजा प्रस्तुत गर्दछ सानो पूजा शक्तिशाली धुलाइको लागि।
पूजा साबुन, त्यतिखेर लुगा धुने साबुन भन्ने बित्तिकै पूजा साबुन हुन्थ्यो।
वाउ!
अनि 5 रुपियाँमा आउँथ्यो भनेर चाहिँ थाहा थिएन, त्यो एडभर्टिजमेन्टमा नोट
जब सानो पूजा रु 5मा पाइन्छ भने किन अरू साधारण लुगा धुने साबुन प्रयोग गर्ने?
जबदेखि सानो पूजा आयो, मेरो त सारा टेन्सन नै हरायो।
देखाएको भएर चाहिँ थाहा पाएँ।
महाशक्ति सोपको लौलो प्रस्तुति सानो पूजा शक्तिशाली धुलाइको लागि।
वाह,
यो त डेफिनेटली चियाको,
चिया त गजब मिठो रहेछ।
बुहारी कुन चिया ल्यायो?
यो नेपाल चिया गृहस्थीहरूको आफ्नै बगानको त्यही टोक्ला चिया।
तर कुन चियाको भनेर थाहा भएन। चियाको चाहिँ टोक्ला चिया।
टोक्ला चिया फेरि पाउन थालेछ। हजुर,
बल्ल ताजा चिया खान पाइने भयो।
क्या मिठो बास्नादार, पहिले भन्दा बढी स्वादिलो।
टोक्ला चियामा सुनको लकेट पनि पाइन्छ नि।
साथै थुप्रै उपहारहरू पाइन्छ। मलाई एक कप चिया।
खै त्यो सुनको लकेट पाउने मान्छे चाहिँ मैले अहिलेसम्म भेटिनँ त्यति, अब भनौँ न सुनेन मैले, अब पाउँथ्यो कि पाउँथेन थाहा थिएन।
टोक्ला चिया, हरेक चुस्कीमा ताजापन।
जो स्किमहरू हुन्थ्यो त्यतिखेर, अब जस्तै कुनै पनि एडभर्टिजमेन्ट दिँदाखेरि होइन, एउटा अब बम्पर उपहार भने जस्तो, स्क्रैच एन्ड विन भने जस्तो, घरि अब के लाइक बिस्कुटहरूमा फुटबल दिए जस्तै त्यस्तो हुन्थ्यो त्यतिखेर। अहिले चाहिँ छैन त्यस्तो। के को एड रहेछ? पुरा ड्रम चाहिँ jazz music.
Now's your chance. Go, man, go!
ओ शिखर चुरोट, त्यतिखेर धेरै नै चुरोटहरूको एडहरू आउँथ्यो क्या। मलाई यो शिखरको चाहिँ याद भएन। पुरा हेर्दाखेरि पनि नेपालीहरू त जस्तो लागेन।
You did it! The taste of success, Shikhar Filter Kings.
Smoking is injurious to health.
Taste of success हेर्नु। ओ ढोका खोल न पुष्टिकी आमा, ढोका खोल न हो, बाहिर जाडो कति साह्रो मन लाग्यो हो भन्ने याद आउँछ उहाँको चाहिँ। उहाँ चाहिँ के समथिङ खतिवडा हो।
छोप्न छोप त्यो टी-सर्ट।
ल
छोप्न अझै तँलाई धोएको टी-सर्ट लगाएर आउनु पर्यो।
यो एडभर्टिजमेन्ट के को बारेमा?
कुन साबुनले धोयो त्यो लुगा?
लुगा त्यो चम्केको हिसाबमा त
पूजा साबुनले नि।
सबैले रोजेको नेपालको नम्बर 1 पूजाको शक्ति अब महाशक्ति।
ए पूजा साबुनको।
श्री ब्राइटनर र पर्फ्युमका साथ जसले लुगामा ल्याउँछ बढी चमक र सुगन्ध पनि।
नाइस। पूजा साबुन चाहिँ त्यतिखेर हरेक घरमा, अलमोस्ट हरेक घरमा। अहिले चाहिँ के गर्ने गरेको छ भने मान्छेहरूको घरमा अब वासिङ मेसिनहरू आयो, लाइक Detergent पाउडरहरू धेरै युज हुन थालेछ।
9 o'clock.
सो सायद अहिलेको लाइक भनौँ मान्छेहरूलाई थाहा नहुन सक्छ यो साबुनहरू।
Pulse racing, you set out.
Excel bike
The agonizing moment.
राम्रो हो। औ शिखर चुरोट अगेन।
Now is the hour.
हेर्दा त नेपाली जस्तो लागेन यार यिनीहरू, पुरा चाइनिज मान्छे जस्तै रहेछ, लाइक एसियन लुक भएको।
You did it! The taste of success.
अब त्यस्तो चाहिँ नसोच्नु है फेरि, यहाँ अहिले जस्तो देखायो त्यस्तो चाहिँ नसोच्नु। लाइक you smoke अनि you go for like हुन्छ नि interview and you get a job, त्यस्तो चाहिँ नो है अहिलेको टाइममा।
Smoking is injurious to health.
That is, I mean like that was just the advertisement for that product, त्यो प्रडक्ट सेलिङ हो है। So don't think like that. हो ल कस्तो होला त, नुहाइँदैछ, सुकाइँदैछ लुगामा। Fucking hell.
Puja 100%।
अगेन पूजा साबुनको यो चाहिँ मलाई याद छैन।
शक्तिशाली लुगा धुने साबुन फेरि भित्रैदेखि धुन्छ।
जस्ट फनी। यसमा चाहिँ प्रायः जस्तो नेपाली नै युज भएको छ। Alright, that was it. त्यो चाहिँ थियो मेरो रियाक्सन। कस्तो दिएँ, कस्तो भयो थाहा भएन होइन। अब त्यही हो, पुरानो त्यो जमानामा त्यस्तो एडहरू बन्नु भनेको चाहिँ मेरो विचारमा चाहिँ राम्रो थियो। नेपाली एडभर्टिजमेन्ट वर्ल्ड भनेको चाहिँ त्यतिखेरको टाइममा चाहिँ राम्रो थियो, धेरै राम्रो थियो। अब अहिलेको चाहिँ प्रायः जस्तो कस्तो गर्छ भने एकदम फ्ल्यासी। अब त्यतिखेर कस्तो कन्टेन्टहरू नै राम्रो क्या, त्यो हेर्दाखेरि नै भिजुअलहरू कति ठाउँमा खिचेको, कति ठाउँमा सुट गरेको, जस्तै डाँडा पाहाड, लाइक हिमाल कहाँ कहाँ हो, अझ त्यसमाथि त्यो बाइक रेसिङहरू भयो। अनि लाइक इङ्ग्लिसमा पुरा एडभर्टिजमेन्ट पनि पुरा इङ्ग्लिसमा। त्यतिखेर कतिजना नेपालीहरूलाई सायद इङ्ग्लिस बोल्नु पनि आउँदैन, बुझ्ने पनि थिएन होला। इङ्ग्लिसमा छ कुनै एडहरू। साबुनको हेर्दाखेरि अब लाइक फनियर टाइपको जस्तो बनाउन खोजेको, त्यो पनि राम्रो लाग्यो। जस्ट क्याची चाहिँ छ, क्याची छ। लाइक नेपाली मान्छेहरू नै हालेको जस्तो चाहिँ फिल भएन कुनै कुनैमा चाहिँ। अब नाम चाहिँ नभनौँ, अब त्यही हो। Anyway, that was my reaction. Hope you guys like it. I don't know. If you want to say anything, comment down below. If you want to like it, like it. If you don't want to like it, there is dislike button as well. You can do that, right? Bye for now.